नमस्कार, म दिपक राज पाण्डे, दिरापा भनेर आफ्नो छोटो नाम पनि राखेको छु। यहाँहरूलाई च्यानल 4 नेपाल टेलिभिजनमा स्वागत गर्छु। खासमा भर्खरै मेरो एउटा गीत बजारमा आएको छ, थोरै माया तिम्रो ल्याउला, थोरै माया म दिउँला, अनि बसाउला मायाको घर। यो गीत युट्युब मार्फत हालसालै रिलिज भएको हो र धेरै दर्शक श्रोताहरूले एकदम छोटो समयमा अपार माया दर्शाउनु भएको छ र यो गीतमा मेरो स्वर छ, मैले मेलिना राईसँग गाएको हो, म दिपक राज पाण्डे। यसमा शब्द शक्ति छेत्रीको छ भनेदेखि सङ्गीत चाहिँ राजन राज शिवाकोटी अहिलेका चल्तीका सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँको सङ्गीत रहेको छ। यो गीत केही बेरमा म देखाउँला, तर सुरुमा म आफ्नो अरू केही कथा जोड्न चाहन्छु। वास्तवमा म आफूलाई हुरीले उडाएर पुर्याएको परदेशी जस्तो ठान्छु। अस्ट्रेलियामा बस्छु, अस्ट्रेलियाको ब्रिस्बेनमा, र अहिले नेपालमा छुट्टी मनाउन आएको। उता गर्मी छ, त्यो गर्मी छल्न यता आएको। यता धेरै चिसोको समय भएको हुनाले अब बिस्तारै तात्दै पनि छ समय त। यसबिचमा मैले धेरै गीतहरू रेकर्ड गर्ने कोसिस गरेँ। आफ्नो होलिडेको समय भए पनि मैले नितान्त आफ्नो व्यक्तिगत रूपमा समयलाई खर्च नगरेर बरु मेरो समय गीत सङ्गीतमा, कला संस्कृतिमा लगानी होस् भनेर म यता दौडधुप गरेँ र मैले भर्खरै एउटा गीत बनाएँ। गीतहरू थुप्रै बनेका छन्, बिस्तारै समयक्रममा 2-4 महिनाको बिचमा ती गीतहरू दर्शक श्रोताको माझमा आउनेछन्। तपाईँलाई म यो गीतको छोटो टुक्रा सुनाउँछु अनि यो गीत हेरिसकेपछि सायद मेरो कथा तपाईँलाई मैले भन्दा अझै सान्दर्भिक होला जस्तो लाग्छ। थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला, अनि बसाउला मायाको घर, न हावाको डर न पहिरोको डर, तिमलाई मेरो भर सानो मलाई तिम्रो भर, थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला। म दिपक राज पाण्डे आज मेरो जीवनको कथा उकाली ओह्रालीका पोका पुन्तुराहरू यहाँहरूको माझमा खोल्दैछु। बिस्तारै छोटकरीमा म कथाहरू भन्नेछु। वास्तवमा म परदेशमा बस्छु, सधैँभरि छातीभित्र एउटा व्यथा जिउँदो रहन्छ र त्यो व्यथा हो आफ्नो देशमा बस्न नपाउनुको व्यथा, पीडा र आफूले देशमा गरेका कर्महरूको, अतीतका पानाहरूको लेखाजोखा, यी सब उकाली ओह्रालीहरूका बिचमा जीवन गुज्रिरहेको छ। र म अब गीतमा कसरी जोडिएँ भन्ने कथा यहाँलाई भन्नुभन्दा पहिले मेरो जन्मको बारेमा केही कुरा भनौँ। मेरो जन्म यहाँहरूलाई म मिति ठ्याक्कै नभनौँ, यहाँले अड्कल पनि काट्न सक्नुहुन्छ कति वर्षको सेरफेरमा होला भनेर, किन होला भनेर यहाँहरूलाई एउटा उत्तेजना मनमा रहिरहोस् भनेर पनि हो। जन्म धादिङको गजुरी गाविस भित्र पर्ने चेपाङटारी भन्ने गाउँमा भएको हो। आमाले भन्नुहुन्थ्यो असार महिनामा झमझम पानी परिरहेको थियो र त्यति बेला मलाई खेतको आलीमा, बारीको डिलमा कतै आमाले पाउनु भएको थियो र त्यहीँबाट उठाएर मलाई घर ल्याउनु भएको आमाले। असारमा पानी परिरहने बेलामा जन्मिएको भएर होला मलाई जहिले पनि असार असाध्यै प्यारो लाग्छ र उता परदेशमा पनि पानी पऱ्यो भने म घन्टौँ रुझ्न, भिज्न र आफ्ना अतीतका पानाहरू पल्टाउन मनपर्छ। यसरी गाउँको एउटा परिवेशमा, एउटा सामान्य गरिब परिवारमा जन्मिएको पात्र हुँ म। बाल्यकाल अरू नेपालीहरूको जस्तै धुलोमा लड्दै, गुल्टिँदै, लड्दै, बुढी औँला ढुङ्गाहरूमा फुटाउँदै, कुर्कुच्चाहरूमा धाजा फटाउँदै बितेको हो। जडौरी लुगाहरू लगाउनु पर्थ्यो, एकजोर लुगा दसैँमा पाइन्थ्यो। मेरो बुबाले दुईटा विवाह गर्नुभएको, म कान्छी श्रीमतीको कान्छो छोरा हुँ र मेरा दुईजना दाजुहरू पनि हुनुहुन्छ। कान्छो छोरो भएको हुनाले पनि मैले धेरै माया प्रेम पाएँ होला, अरूभन्दा अलि बढी स्वतन्त्रता मलाई उपलब्ध थियो। सानोमा स्कुल पढ्न जाँदाको एउटा घटना जहिले पनि सम्झिरहन्छु म। एकजना शिक्षकले ए बाबु तेरो घर कहाँ हो भनेर सोध्नुभयो अनि म एकदम इनोसेन्ट थिएँ र त्यति बेला मैले शिक्षकलाई, नाम त भुलिसकेँ मैले शिक्षकको, उहाँले सोधेको त्यो प्रश्नमा मेरो एउटा निर्दोष जवाफ थियो कि मेरो घर तल्लो घरेको घरभन्दा माथिल्लोपट्टि छ, माथिल्लोपट्टिको घरभन्दा तल्लोपट्टि छ भनेर मैले उत्तर दिएको थिएँ। त्यो उत्तर मलाई आज पनि मानसपटलमा आइरहन्छ, मैले कस्तो खालको उत्तर दिएको थिएँ भनेर। वास्तवमा उत्तर एकदमै जायज र सही थियो कि मेरो घर भिरालो भिरालो परेको ठाउँमा थियो, बिचमा घर थियो, तल पनि घर थियो, माथि पनि घर थियो। अनि म तल्लो घरभन्दा तल्लो माथिल्लोपट्टि र माथिल्लो घरभन्दा तल्लोपट्टि र तल्लो घरभन्दा माथिल्लोपट्टि थियो भन्थेँ र मेरो घरको गाउँको ठेगानाहरू भन्न सक्दिनथेँ। यसरी मैले भूमिकाली प्राथमिक विद्यालयमा आफ्नो प्रारम्भिक शिक्षाहरू आर्जन गरेँ र सानो छँदा गीत सङ्गीतको असाध्यै माया लाग्थ्यो। आमाले गीत गाउनुहुन्थ्यो, आमालाई लोकगीतहरू आउँथ्यो। त्यसै भएको हुनाले म वनपाखामा र चौतारीहरूमा, मेलापातहरूमा कतै कुनै कार्यक्रमहरू भयो भनेदेखि गीत गाउँदै हिँड्थेँ। र त्यो सानो बेलामा मेरो स्वर कस्तो थियो या म कस्तो गीत गाउँथेँ भन्ने त मलाई त्यति हेक्का छैन, रेकर्डमा कुनै उपलब्ध छैन। तर सायद म गाउँपाखामा घन्किने ती वन जङ्गलमा वन जङ्गलै कुर्लिने गरी गीत गाउँथेँ र त्यसरी मेरो गीतको धरातल जग त्यहाँ निर्माण भएको थियो। भूमिकाली प्राविमा पढिसकेपछि म गजुरीमा आएँ। गजुरीमा उच्च शिक्षा अध्ययन गर्नको लागि। त्यस बिचमा दुःख सुख मेरो पढाइ अघि बढिरहेको थियो। धेरै तेज विद्यार्थी म थिइनँ, तर एउटा घटना सुनाउँछु। कक्षा 7 मा मैले अध्ययन गर्दा अङ्ग्रेजी भनेपछि एकदमै डर लाग्ने, सातो जाने। अहिले त म अङ्ग्रेजीसँग डराउँदिनँ, त्यति बेला चाहिँ अङ्ग्रेजी भनेपछि निकै डर लाग्थ्यो र अङ्ग्रेजी शिक्षक साह्रै कडा हुनुहुन्थ्यो। कक्षा 7 मा एउटा कथा छ, सायद अहिले छ छैन थाहा भएन, त्यति बेला थियो। कछुवा र खरायोको दौड हुन्छ र त्यसमध्ये कछुवा आफ्नो गतिमा कुदिरहन्छ, हिँडिरहन्छ, कुद्न सक्दैन ऊ, बिस्तारै घस्रिरहन्छ। तर खरायो एकदमै वेगवान रूपमा कुद्न सक्छ र खरायो आफूलाई धेरै बलियो ठान्छ र म नै हो विजेता भन्ने उसमा घमण्ड हुन्छ। खरायो कुद्दै जान्छ, अलि पर पुगेर यसो फर्किएर हेर्छ, कछुवा बिस्तारै आफ्नो गतिमा हिँडिरहेको हुन्छ। खरायोलाई सुत्न मन लाग्छ, यो नाथे कछुवालाई म जितिहाल्छु भनेर खरायो सुत्दिन्छ। त्यही मौकामा कछुवाले जित्छ र ऊ विजेता बन्न पुग्छ। जीवन पनि त्यही कछुवा र खरायोको खेल जस्तै हो कि निरन्तर हिँडिराख्यो, निरन्तर केही काम गरिराख्यो भने अवश्य पनि कुनै बिन्दुमा, कुनै गन्तव्य डेस्टिनेसनमा हामी पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। हुन त खरायो पनि पुग्न सक्छ, खरायोलाई पनि फेरि अन्डरमाइन म गर्न चाहन्न। खरायोको पनि आफ्नो विशेषता र उसको गति छ, उसको गतिलाई सलाम छ, तर धेरै ओभर एम्बिसियस हुनुहुन्न भन्ने यो कथाको लक्ष्य सारांश थियो। शिक्षकले अङ्ग्रेजीमा सोध्नुभयो, who ran the race and who won it at last, that was the question. अनि कसले दौड्यो, को कुद्यो मलाई थाहै भएन, म सानो बच्चा थिएँ, अब त्यो अङ्ग्रेजीमा के पढाएको बुझे पो मारिदिनु होइन। अनि को कुद्यो को जित्यो मलाई के मतलब थाहै भएन। त्यसपछि डस्टरको 2 डाम मेरो ढाडमा टिचरले हान्नुभएको थियो, कपिल देव शर्मा उहाँको नाम, शर्मा होइन आचार्य, कपिल आचार्य। त्यसपछि म पढाइमा चड्कन मिल्दो रहेछ भनेर म पढाइ त्यहीँ छोडेर 2 वर्ष मैले पढाइ छोडिदिएँ। यसबिचमा मैले धेरै दुःखका कुराहरू, कामहरू गरेँ, काठमाडौँ आएर धेरै यातनाहरू भोगेँ। ती सब कथाहरू मलाई भनिरहन त्यति सान्दर्भिक लागेन यति बेला र म यहीँ जोडेँ, यसलाई यहीँ जोड्छु। त्यसपछिको समयमा फेरि एउटा यस्तो समय आयो कि पढ्नुपर्छ, केही बन्नुपर्छ भन्ने चेतना अलि उज्यालिएर आयो मेरो दिमागमा र म पुनः पढाइमा जोडिएँ, पढाइलाई निरन्तरता दिएँ। त्यसपछि 10 क्लाससम्म, एसएलसीसम्मको पढाइ गजुरीको आदर्श माध्यमिक विद्यालयमा पढेर म काठमाडौँ भित्रिएको। काठमाडौँ भित्रिएपछिको कथा फेरि यहाँलाई म भनौँला। यसबिचमा एउटा गीत सुनाउन चाहन्छु, जोड्न चाहन्छु, जुन मैले नै गाएको हो। आजभन्दा 2 वर्ष अगाडि मैले काठमाडौँमा गरेको यो गीत। यो गीतमा राजन राज शिवाकोटीको शब्द र सङ्गीत छ। प्रियङ्का कार्की र आकाश श्रेष्ठले यसमा आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। फिर्के फिरिरी बैस तिरिरी, फिर्के फिरिरी बैस तिरिरी, खडेरीले खान्छ कि जोबन ढल्की जान्छ कि, खडेरीले खान्छ कि जोबन ढल्की जान्छ कि, मन परेको मायालाई अर्कैले पो लान्छ कि, फिर्के फिरिरी। प्रेमका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले आफ्ना जीवनका उकाली ओह्रालीका कुराहरू सारांशमा सुनाइरहेको छु। काठमाडौँ आउँदासम्मको कुरा त भने, काठमाडौँमा आइसकेपछि मलाई अत्यन्त कष्टकर दिनहरू सुरु भए जस्तो लाग्यो। उमेर त्यस्तै चढ्दो जवानी थियो, चढ्दो उमेर थियो, परिपक्वता चढ्दो थियो र दुःख ठेस ठक्करहरू चढ्दा थिए त्यति बेला। तिनको तापक्रम चढ्दो थियो। काठमाडौँमा आएपछि बस्ने ठाउँ थिएन, घरबास थिएन, आफै सङ्घर्ष गरेर पैसा कमाएर खानु पिउनु र बाँच्नुपर्ने अवस्था थियो र त्यसबीचमा छातीभित्र एउटा सपना हुर्किँदो थियो कि जीवन प्राप्त जो भयो त्यसलाई सही कर्ममा लगाउँ, केही राम्रो काम गरौँ, समाजको लागि देशको लागि काम गरौँ र केही योगदान दिन सकौँ, आफ्नो सार्थक जीवन होस् र आफू बाँचेको फाइदा अरूले पनि लिन सकोस्। त्यसमै मेरो ध्यान केन्द्रित थियो। यसबीचमा मैले धेरै दुःखका सङ्घर्षका कामहरू गरेँ, कति ठाउँमा हन्डर ठेस ठक्करहरू खाएँ, त्यतातिर म अहिले जान चाहन्न। यसै बीचमा मनमा चाहना हुर्किँदो थियो कि नायक बन्छु, हिरो बनेर चलचित्रको पर्दामा निस्किन्छु र यो सहरलाई, यो देशलाई देखाइदिन्छु कि मेरो क्षमता के हो। तर त्यो सब बन्नको लागि मसँग पैसा थिएन, चिनजानका मान्छेहरू थिएनन्, आफ्नो अनुहार बेच्न सकिने ठाउँ थिएन र मलाई धाप मारिदिने हात पनि थिएन। त्यसकारण मेरो त्यो पहिलो सपना त्यहीँ तुहिएको थियो। दोस्रो सपना मेरो दाई नवराज पाण्डे, नवीन शिष्य, उहाँले हालिदिनु भएको, जन्माइदिनु भएको सपना थियो कि मभित्र गायनको केही क्षमता छ र गायनमा केही काम गरेर देखाउन सकिन्छ अथवा स्वर सुनाउन सकिन्छ, समाजलाई केही भन्न सकिन्छ मिलाएर भाकामा। त्यसपछि म गायनतिर भएँ र बिस्तारै मेरो गायन यात्राको सुरुवात त्यही चरणमा भएको हो। यो समय लगभग 53-54 सालतिरको हो। त्यति बेला सङ्गीत सिक्न ललित कला क्याम्पसमा गएको थिएँ। स्वर परीक्षामा अनुत्तीर्ण भएँ र त्यसपछि धकेलिएँ बाहिर, फेल भएँ। त्यसपछि स्टार कल्चर सेन्टरमा सङ्गीत सिक्न गएँ, त्यहाँ पनि केही महिना सङ्गीत सिकेँ र अन्ततोगत्वा राष्ट्रिय नाचघरमा त्यति बेला निःशुल्क रूपमा विद्यार्थीहरूलाई सङ्गीत, गायन, वाद्यवादन, नृत्य या अभिनय, नाटकका विभिन्न कक्षाहरू सञ्चालन हुन्थे र त्यसमा म सङ्गीत सिक्न पुगेको थिएँ। आदरणीय गुरुहरू सुदेश शर्मा, चन्द्रराज शर्मा, कमल छेत्रीहरूबाट मैले त्यति बेला सङ्गीतको प्रारम्भिक शिक्षा आर्जन गरेको थिएँ र मेरो साङ्गीतिक यात्रा त्यसरी सुरु भएको थियो। मैले पहिलोपटक गीत रेकर्ड गरेको जब साँझ पर्दै जान्छ तिम्रो याद बढ्दै जान्छ भन्ने गीत हो, जुन मलाई आज पनि त्यत्तिकै टड्कारो रूपमा सम्झना आउँछ। जब साँझ पर्दै जान्छ तिम्रो याद बढ्दै जान्छ, यो गीत थियो। तर गीत गाए पनि भर्खरको नयाँ गीत भएको हुनाले मेरो गायकीमा त्यति मिठो निखार आएको थिएन, मेरो गायकी त्यति धारिलो थिएन र त्यो गीत असफल जस्तो हुन पुग्यो, प्रचार प्रसार पनि पाएन र त्यो चाहिँ मेरो सुरुवातमा रेकर्ड भएको गीत हो। यसबिचमा मैले राष्ट्रिय नाचघरमा सङ्गीत सिक्दा सिक्दै हाम्रो साथीहरूसँग मिलेर डेनी निरौला, जो अहिले चर्चित सङ्गीतकार हुनुहुन्छ, बसन्त सापकोटा, उहाँले पनि निकै चर्चित हुनुहुन्छ अहिले, उहाँले गाउनुभएको गीत सम्झिन्छु म, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाह्रो, मेरो साथी, अनि निरा राणाभाट अहिले रेडियो सगरमाथामा काम गर्नुहुन्छ, उहाँहरू जस्ता साथीहरू, हिमाली लामा, राजेन्द्र राई जस्ता साथीहरूसँग मिलेर हामीले रेडियो नेपालमा एउटा गीत गरेका थियौँ सागर गौतमको सङ्गीतमा, रगतले धरती नभिजेसम्म उम्रिन्न पौरख भन्ने गीत थियो। त्यो गीत हामीले त्यति बेला त्यसरी रेकर्ड गरेका थियौँ रेडियो नेपालमा र यसरी हाम्रो, विशेष गरी मेरो सङ्गीत यात्रा क्रमशः अगाडि बढ्दै गएको हो। त्यही 50 देखि 60 को दशकको बिचमा एउटा गीत गाएको थिएँ मैले, जुन गीत निकै चर्चित पनि भएको थियो। मुसुक्क हाँस्दा खाल्डो पर्यो ज्यान तिम्रो गालैमा, मुसुक्क हाँस्दा खाल्डो पर्यो ज्यान तिम्रो गालैमा, सुटुक्क तिमीलाई राखे नि मैले कलेजी कुनैमा। यो गीत रेकर्ड भएको थियो। शर्मिला बर्दिवाससँग मैले गाएको, गुराँस भट्टराईले लेख्नुभएको गीत, मेरो आफ्नै सङ्गीत।
यो गीत पनि निकै चर्चित भएको थियो। त्यति बेला हामीले भिडियो बनाउने चलन कम थियो, बनाए तापनि आफूले खर्च धान्न नसक्ने भएको हुनाले मैले त्यसमा भिडियो बनाएर देखाउन त सकिनँ, तर जसले त्यो कालखण्डमा रेडियो सुन्नुभयो, रेडियोमा मेरो यो गीत सुन्न पाउनु भएको थियो होला जस्तो लाग्छ। त्यो गीत मैले गाएको निकै चर्चित भएको गीत थियो। यसरी एकातिर मेरो साङ्गीतिक जीवन क्रमशः अघि बढ्दै गयो र सँगसँगै मेरो जीवनमा अर्को एउटा विधा पनि जोडिन आइपुग्यो, त्यो हो उद्घोषण या सञ्चारकर्मको विधा। सञ्चारकर्ममा म कसरी जोडिएँ भन्ने छोटो प्रसङ्ग सुनाउँछु। मलाई सानैदेखि केही गरौँ भन्ने चाहना भएको हुनाले त्यति बेला रेडियो टेलिभिजनहरू सुन्दा त्यहाँ बज्ने बोलीहरूप्रति मेरो विशेष आकर्षण थियो। प्रवीण गिरी लगायत अरू धेरै अग्रज सर्जकहरूका समाचार वाचनका शैलीहरू मलाई असाध्यै मन पर्थ्यो र म उहाँहरूको बोलीलाई घरमा बसेर एउटा कागजलाई बेरेर यस्तो माइक जस्तो बनाएर ऐनामा हेरेर त्यो ठुलो ठुलो स्वर बोली बनाएर बोल्ने गर्थेँ। र बोली सामान्य मान्छे बोल्न त जो पनि बोलिराखेको हुन्छ, तर उनीहरूको बोली त्यति सुनिँदैन। कारण के जस्तो लाग्छ भने खासमा बोलीलाई अलिकति बढी फोकस गरेर आफूले के बोल्दैछु, कस्ता शब्दहरू बुन्दैछु, प्रयोग गर्दैछु र बोलीमा अलिकति दम दिनुपर्छ, पावर पनि दिनुपर्छ भन्ने लाग्छ। यी सब कामहरू गर्नाले सायद मेरो बोली बजारमा सुन्न रुचाइएको, प्रचलनमा मन पराइएको बोलीको रूपमा रह्यो। र मैले यसबीचमा रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जबाट आफ्नो उद्घोषण को यात्रा सुरु गरेँ। उद्घोषणका क्रममा मैले रेडियो सगरमाथामा धेरै कार्यक्रमहरू चलाएँ, बोलेँ। धेरै अग्रजदेखि नयाँ पुस्ताका पनि सर्जकहरूका गीत सङ्गीतहरू बजाएँ। नेपाली साहित्यका विभिन्न पानाहरू, अतीतका पानाहरू पल्टाएँ। मास्टर रत्नदास प्रकाश, मित्र सेन, सेतुराम, मेलवा देवी, तारा देवी, अरुणा लामा, दिलमाया खाती, यी विभिन्न सर्जकहरूका गीतहरू, सङ्गीतहरू, माणिक रत्न, प्रेमध्वज प्रधान, बच्चु कैलाश, धेरैजनाको नाम मैले लिन यहाँ भ्याउँदिनँ, रामेश रायनहरू, मन्जुलहरू, उहाँहरूका सिर्जनाहरू रेडियोबाट बजाउँदै, उहाँहरूका जीवनका भोगाईहरू पस्किँदै, उहाँहरूका पदचापहरू पछ्याउँदै मैले आफ्नो रेडियो यात्रा अगाडि बढाएको थिएँ। र झन्डै एक दशकको समय, पुग नपुग एक दशकको समय मैले रेडियो सगरमाथामा बोलेर बिताएको थिएँ। सायद त्यो कालखण्डमा यहाँहरूले कतै रेडियो सगरमाथा सुन्नुभएको थियो भने मेरो बोली जरुर यहाँले सुन्नुभएको थियो। यति बेला म यो कथा व्यथा आफ्नो सुनाउँदैछु र मेरो साथीहरू साथमा हुनुहुन्छ, जसले मलाई यो वातावरण, यो मञ्च निर्माण गर्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै काम गरेँ, लुकेका छिपेका सर्जकहरूलाई प्रकाशमा ल्याएर प्रकाशित आलोकित गर्ने काम मेरो प्रमुख दायित्व थियो त्यति बेला। त्यसबीचमा मैले धेरै सर्जकहरूका आँसुहरू पस्किएँ रेडियोबाट, हाँसोहरू पस्किएँ, धेरै सर्जकका जीवनका उकाली ओह्रालीहरू पस्किएँ। नेपाली साहित्यमा पढौँ पढौँ लाग्ने, समाजलाई केही राम्रो दिशामा लाग्न प्रेरित गर्ने विभिन्न जीवन्त सिर्जना कविताहरू, कथाहरू, उपन्यासहरू, निबन्धहरू मैले वाचन गरेँ र धेरै दर्शक श्रोताहरूलाई, विशेष गरी श्रोता भनौँ, लाई सुनाएँ। त्यही कालखण्डमा मैले विभिन्न डकुमेन्ट्रीहरूमा पनि बोलेको थिएँ। दुईटा डकुमेन्ट्री मलाई अहिले सम्झिन मन लाग्छ। नेफेजले, नेपाल वातावरण पत्रकार समूहले आँखी झ्यालमा ती कुराहरू बजाउँथ्यो र त्यसमा मैले गरेका डकुमेन्ट्रीहरू पनि स्मरण योग्य छन्। र अरू दुईटा डकुमेन्ट्रीहरू ओल्ड नेपाल, जुन टोनी ह्यागनको नेपाल भ्रमणको कथा छ, त्यसमा पुरानो नेपालको कथा छ, कसरी उहाँ ढुङ्गा पढ्न आउँदा मान्छे पढ्न बाध्य हुनुभयो भन्ने कथा त्यसमा रोचक पाराले मोहन मैनालीज्यूले लेख्नु भएको छ, बुन्नु भएको छ। त्यसमा मलाई एउटा महत्त्वपूर्ण ऐतिहासिक नै भन्छु म त्यो अवसर मलाई मोहन मैनालीज्यूले जुन ओल्ड नेपाल, टोनी ह्यागनको नेपाल भ्रमणमा मलाई बोल्ने अवसर दिनुभयो, त्यो एउटा उल्लेख्य काम गरे जस्तो लाग्छ मलाई। परदेशमा बस्छु अस्ट्रेलियामा, त्यहाँबाट धेरै दर्शक श्रोताहरूले त्यो हेरेर मलाई प्रतिक्रिया दिनुहुन्छ र उहाँहरूले नेपालको बारेमा बुझ्दा त्यो पल्टाउनुहुन्छ। अनि त्यस्तो महत्त्वपूर्ण ऐतिहासिक काममा जोडिन पाएकोमा आफूलाई एकदमै गर्व महसुस गर्छु। अर्को एउटा काम छ, मनोज पण्डितले ग्रेटर नेपाल भन्ने एउटा नेपालको मिचिएको सिमानाको बारेमा कथा बनाउनु भएको छ, डकुमेन्ट्री, र त्यसमा मलाई मनोज पण्डितले योग्य ठानेर कथा अनुसारको बोली छानेर उहाँले मलाई जुन बोल्ने अवसर दिनुभयो यहाँहरूले पनि त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, ग्रेटर नेपाल, त्यसमा सुनिने बोली मेरो हो, कथा मनोज पण्डित र अरू धेरै साथीहरूले बुन्नु भएको हो। यी दुई कामहरू मलाई उल्लेख्य लाग्छन्। यसबीचमा म 2008 सालमा जुलाई महिनामा रेडियो सगरमाथामा काम गर्दा गर्दै, ख्यातिको चुलीमा हुँदाहुँदै, धेरै श्रोताहरूले माया गर्दा गर्दै, धेरैले मबाट आशा अपेक्षा राख्दा राख्दै म ती सब कुराहरूलाई भत्काएर परदेश हिँडेको थिएँ। र यस बीचमा बागमतीमा धेरै पानी पनि मलमूत्र पनि बगिसकेको छ र लगभग 11 वर्ष मैले अस्ट्रेलियामा बिताइसकेको छु। यद्यपि यसबीचमा मैले परदेशमा धेरै ठेस ठक्करहरू खाएँ, केही सफलता पनि प्राप्त भएको छ। ती सबै कथाहरू अहिले भनेर भ्याइन्न, त्यसकारण मौका मिले कुनै दिन फेरि यहाँलाई ती कुराहरू सुनाउने बाचा गर्छु। यस बीचमा पनि नेपाल छोडिसकेपछि पनि छातीभित्र एउटा पहिरो गइरहेकै थियो, छातीभित्र एउटा बिजाइरहेको विषय थियो कि आफ्नो देशको लागि म के गर्न सक्छु, कसरी म आफ्नो समाजको लागि उपयोगी हुन सक्छु। रेडियोमा गरेका कामहरू, आफूले गरेका दिएका प्रस्तुतिहरू मलाई जहिले पनि स्मरणमा आइरहन्थे, आइरहन्छन्। र मैले नेपालमा बिताएको त्यो दशक मेरो जीवनको सर्वाधिक उर्वर दशक थियो र म आफैले आफ्नो अतीतलाई पल्टाउँदा आफैप्रति गर्व गर्न योग्य लायक काम गरेँ जस्तो मलाई लागेको थियो। र यसबीचमा नेपालबाट अस्ट्रेलिया फर्किँदा मैले एउटा चिज उपहार लगेको थिएँ, त्यो हो 19 किलोको हार्मोनियम। त्यो हार्मोनियम मैले आफ्नो स्वर मार्फत, स्वरको लहर मार्फत म देशसँग जोडिन्छु, आफ्नो भाषा कला संस्कृतिसँग जोडिन्छु भनेर चालेको कदमको पाइला थियो। र म परदेशमा रहँदा पनि साँझ बिहान फुर्सद भयो कि त्यही हार्मोनियममा सरगमहरू गाएर, गीतहरू गाएर बिताइदिन्छु। बाँसुरी लगेको छु एक मुठो, कुनामा बसेर बाँसुरीलाई आफ्ना मनका कथाहरू सुनाउँछु, बाँसुरीले सुनिरहन्छ र म उसलाई आफ्ना कथाहरू भन्न मन पराउँछु। यसबीचमा परदेशमा जीविकोपार्जनका लागि गरिने कामहरू त आफ्नो ठाउँमा छँदैछ, तर जे जस्तो भए पनि जति नै सुख शान्ति समृद्धि ऐस आराम धन सम्पत्ति जे जे प्राप्त भए पनि आफू जन्मिएको माटो, आफूले आफ्नो आमाले सिकाएको बोल्न सिकाएको भाषा, आफ्नो कला संस्कृति नै आफ्नो अनुहार हो जस्तो लागिरहन्छ मलाई। र जहिले पनि म यही क्षेत्रमा काम गर्न सकौँ भने जस्तो लाग्छ। घरमा बस्दा गीत गाइरहन्छु, अहिले पनि गाइरहेको छु मैले गीतहरू। यसपालि मेरा थुप्रै गीतहरू रेकर्ड भएका छन्। चिम्टा भन्ने गीत, चिम्टा शीर्षकमा जो हामीले गाउँमा ढुङ्ग्रोले आगो फुकेर चिम्टाले च्यापेर खाना पकाउँछौँ या आगोलाई चलाउँछौँ, यी कथा व्यथाहरू आफ्नो गाउँले जनजीवनका कुराहरू मेरो अर्को गीत चिम्टा मार्फत यहाँले छिट्टै हेर्न पाउनुहुन्छ। मैले उता बस्दा पनि धेरै गीतहरू सिर्जना गरिराखेकै हुन्छु, शब्दहरू खोजिराखेकै हुन्छु, आफ्नो छाती पल्टाएर हेर्ने कोसिस गरिराखेकै हुन्छु। एउटा गीत सम्झना तिम्रो भन्ने छोटो पङ्क्ति सुनाइदिन्छु, जुन मेरो रेकर्ड हुने सिलसिलामै रहेको गीत हो। सम्झना तिम्रो सङ्गाल्छ छातीमा भावना, सम्झना तिम्रो सङ्गाल्छ छातीमा भावना, भावना विभोर मन, भावना विभोर मन, हुन चाहन्छ लीन तिमीमा, हुन चाहन्छ लीन तिमीमा, सम्झना तिम्रो। यसरी यस्ता गीतहरू गाउँदै म आफ्नो देशलाई सम्झिरहेको हुन्छु। परदेशमा बसेर पनि देशप्रतिको माया सधैँभरि छातीभित्र रहिरहन्छ। कहिलेकाहीँ लाग्छ देश घाउ जस्तो घाउ हो, र कहिलेकाहीँ लाग्छ देश औषधि हो, उपचार हो। नेपालसँगको मेरो सम्बन्ध, मेरो माया साइनो जीवन पर्यन्त रहिरहन्छ। जबसम्म मेरो सास रहन्छ म गीत सङ्गीतमा लागेर मिठा मिठा गीतहरू यहाँलाई सुनाउने र यहाँको कानसम्म, यहाँको मनसम्म, यहाँको आँखासम्म आइपुग्ने यत्न गरिरहन्छु। यहाँलाई म दिपक राज पाण्डेको धेरै धन्यवाद। जीवनका धेरै कथा व्यथाहरू छन्, मैले छोटकरीमा छोटो समयभित्र सानो एउटा खाका मात्र यहाँलाई दिएको हो। तर पनि फेरि लाग्छ मैले के नै गर्न सकेको छु र अथवा मैले कथा धेरै बुनिरहनु पर्ने के गर्न सकेर जीवन केही सार्थक काममा लागोस्। यति महत्त्वपूर्ण जीवन प्राप्त भयो, कसरी यो जीवन समाजको लागि, देशको लागि बाँच्न सकौँ, कसैको मन आँखामा नबिजाउँ, सबैलाई रिझाउँ, मेरो खास कोसिस यही हो र यहाँहरूको माया मेरो जीवनको जग हो, मेरो सृजनाको जग हो। यहाँलाई धेरै धन्यवाद।